नमस्ते हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल वीरगञ्ज एजुकेसनमा। नेपाली शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारी लिएर आउने क्रममा आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो साथीहरू, यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, सबैभन्दा पहिला म्युचुअल फन्ड भनेको के हो त? साथीहरू, साना र कम जोखिम मोल्ने लगानीकर्ताहरूलाई ठूलो पोर्टफोलियोमा समावेश गरी विविध क्षेत्र र कम्पनीमा लगानी गर्ने कम्पनी भनेकै म्युचुअल फन्ड हो। साथीहरू, म्युचुअल फन्ड एक सामूहिक लगानी कोष हो। यहाँ लगानी गर्ने हरेक लगानीकर्ता कम्पनीको सामूहिक सदस्य बन्नेछ। साथीहरू, यस म्युचुअल फन्डमा जो लगानीकर्ता रहेको छ, यो लगानीकर्ता चाहिँ कम्पनीको के त एउटा सदस्य बन्न सक्छन्। म्युचुअल फन्ड कम्पनीमा विवेकशील र सम्बन्धित क्षेत्रमा ज्ञान र अनुभव भएका व्यक्तिहरूले कम्पनी सञ्चालन गरेका हुन्छन्। र साथीहरू, यी कम्पनीहरूलाई लगानीका लागि निकै श्रम र समय खर्चेका हुन्छन्, जसकारण यी फन्डहरूले राम्रा प्रतिफल दिने सम्भावित भएका एवं सम्बन्धित क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनीहरूमा लगानी गर्ने गर्दछन्। साथीहरू, यसको अर्थ यस कम्पनीले लगानी गरेका निकै श्रम बोकेका हुन्छन्, जस कारणले गर्दा यिनीहरू आफ्नो सम्बन्धित क्षेत्रमा आफ्नो प्रदर्शन कम्पनीहरूमा आफ्नो रकम लगानी गर्ने गर्दछन्। त्यस्तै साथीहरू, यी फन्डहरूले विविध क्षेत्रका कम्पनी, बन्ड, ऋणपत्र, सरकारी धितोपत्र, मुद्दती निवेश आदिमा लगानी गर्छन्। दिगो रूपले नाफा आर्जन गर्ने उद्देश्यले लगानी गर्दा यी कम्पनीले प्रतिफल पनि राम्रै दिन्छन्। साथीहरू, यस कम्पनीले गरेको लगानी दिगो वर्षको लगानीमा रहेको हुन्छन्, जस कारणले गर्दा यिनीहरूको लगानीको जुन प्रतिफल हुन्छन् त्यो दिगो वर्षपछि राम्रै प्रतिफल दिने गर्ने गर्दछन्। साथीहरू, सरल भाषामा बुझ्ने हो भने म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। पहिलो खुलामुखी फन्ड, जसलाई ओपन इन्डेड फन्ड भनिन्छ। खुलामुखी फन्डले कुनै बखतमा पनि लगानीकर्तालाई सेयर बिक्री गर्ने गर्दछ र लगानीकर्ताले बिक्री गर्न आएमा पुनः खरिद गर्दछ। यो फन्डको निश्चित समय तोकिएको हुँदैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुँदैन, जसकारण यो दोस्रो बजारमा किनबेच हुँदैन। साथीहरू, म्युचुअल फन्डको पहिलो खुलामुखी फन्ड के हो त? यसले निश्चित समय तोकेको हुँदैन, जस कारणले गर्दा यसले नेप्सेबाट निकालेको रकम अरू दोस्रो बजारमा बिक्री गर्न समयमा हुनु हुँदैन। त्यस्तै साथीहरू, यसको दोस्रो रहेको छ बन्दमुखी फन्ड, जसलाई क्लोज इन्डेड फन्ड भनिन्छ। यस प्रकारको फन्डले एकचोटि सेयर जारी गरिसकेपछि निश्चित समय अवधिभरि सो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैनन्। भन्नुको अर्थ एकचोटि कुनै प्रकारको फन्ड सेयर गरिसकेपछि निश्चित समय अवधिभरि फेरि अर्कै सेयर जारी गर्न मिल्दैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुन्छ र यो ब्रोकर मार्फत खरिद बिक्री गर्न सकिनेछ। अझ भन्ने हो भने म्युचुअल फन्ड डिस्काउन्ट र प्रिमियम मूल्यमा पनि जारी गरिन्छ। प्रति युनिट सम्पत्ति मूल्यभन्दा धेरै मूल्यमा सेयर जारी गरियो भने त्यो प्रिमियममा जारी भएको बुझिन्छ। त्यसको विपरीत यदि प्रति युनिट सम्पत्ति मूल्यभन्दा थोरै मूल्यमा सेयरमा जारी गरियो भने डिस्काउन्टमा जारी भएको बुझिन्छ। साथीहरू, म्युचुअल फन्ड आइपिओ भर्ने कि नभर्ने? यो आइपिओ भर्नको लागि यसका विशेषताहरू बुझ्नुपर्छ र यो आइपिओ किन नभर्ने, यो पनि यसको विशेषताबाट नै हामी जानकारी लिन सक्छौँ। यसको विशेषतामा हेर्ने हो भने लगानीमा विविधीकरण, भन्नुको अर्थ म्युचुअल फन्डको लगानी विविध क्षेत्रमा गरिएको हुन्छ, जसले जोखिम न्यूनीकरण गर्न मद्दत पुग्दछ। त्यस्तै अर्को यसको विशेषता के रहेछ? तरलता। तरलतामा के भन्ने खोज्छ भने खुलामुखी फन्डका लगानीकर्ताले तोकिएको समय अवधिभरमा बिक्री गर्न सकिन्छ, जुन प्रति युनिट कुल सम्पत्तिको मूल्य।
कै बराबर हुने गर्दछ। यस्ता फन्डलाई तरलता सम्पत्ति भनिन्छ। त्यस्तै साथी, यसको अझ विशेषतामा हेर्नु हो भने लगानीको कुशल व्यवस्थापन। लगानीको कुशल व्यवस्थापन अन्तर्गत के हुन्छ त? म्युचुअल फन्ड कम्पनीले लगानी गर्दा अनुभवी पोर्टफोलियो व्यवस्थापकलाई औपचारिक रूपले लगानीको जिम्मेवारी दिएको हुन्छ, जसले बृहत खोज र अध्ययन गरी निर्माण गर्ने गर्दछन्। त्यस्तै यसको अर्को नम्बरमा विशेषता के रहेको छ साथीहरू? सरकारको नियमन तथा पारदर्शिता। म्युचुअल फन्डले सरकारी नीति र कानुन बमोजिम कार्य गर्नु पर्दछ। म्युचुअल फन्डलाई सरकारको नीति नियम अनुसार कार्य गर्नु पर्दछ र सरकारले यस्ता कम्पनीको नियमन गर्दछ। आवश्यक परेमा सरकारले नीति नियम परिमार्जन एवं बदलाव गर्दछ। त्यसका साथै वित्तीय विवरण, अव्यय विवरण जस्ता महत्त्वपूर्ण प्रतिवेदनको पारदर्शिता निश्चय रूपले यो कम्पनीले खुलासा गर्दछ। साथीहरू, यहाँबाट तपाईहरुले प्रष्ट बुझ्नुहुन्छ भने यो म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने भन्नुको अर्थ यसमा सरकारले आफ्नो नीति नियम जुन बेला पनि परिवर्तन गर्न सक्छ। त्यस्तै गरी साथीहरू, हामी अब एनएमबी सरल बचत फण्ड ई को बारेमा बुझ्ने हो भने सरल एनएमबी बचत फण्ड ई एउटा खुला फन्ड हो, जुन चाहिँ भर्खर हामी हेरेको। साथीहरू, नेपालमा खुलामुखी योजना मात्र 3 वटा रहेका छन्। हुन त अहिलेसम्म 3 वटा थियो, तर एनएमबी सरल बचत फण्ड ई आएपछि अब 4 वटा भएको छ। साथीहरू, यहाँ खुलामुखी भन्ने बित्तिकै यस एनएमबी बचत दोस्रो बजारमा हामीले कार्य गर्न पाउने छैन। साथीहरू, जस्तो कि हामी अर्डिनरी सेयरलाई टिएमएस बाट किनबेच गर्न सक्छौँ, त्यस्तै यसलाई अर्डिनरी सेयर जस्तै टिएमएस बाट किनबेच गर्न सकिँदैन। यदि यसको किनबेच गर्ने हो भने यसलाई एनएमबी कै वेबसाइटबाट गएर किनबेच गर्न सकिन्छ। यसमा एउटा सजिलो के रहेको छ भने किन्ने मान्छेलाई खोज्न पर्दैन, किनभने यस्तो सेयर कोही मान्छेले बेच्न चाहन्छ भने यसको सेयर एनएमबी ले नै खरिद गर्ने गर्दछ। यदि यसको आइपिओ किन्न पनि छ भने यसको आइपिओ एनएमबी बाट नै किन्न सकिनेछ। साथीहरू, यसको मूल्य चाहिँ नेपको आधारमा निर्धारण गरिएको हुन्छ। र साथीहरू, यो खुलामुखी योजना भएको कारणले निश्चित रूपमा बन्द चाहिँ हुने छैन। अब साथीहरू, यो आइपिओ भर्ने कि नभर्ने? यदि हजुरहरूले यो आइपिओ भर्न चाहनुहुन्छ भने आफ्नो दिमागमा एउटा कुरा बसाउनु, यदि आइपिओमा लङ टाइम बस्नु छ भने यो आइपिओ भर्ने, यदि लङ टाइममा जानु छैन भने यो आइपिओ कतै नभर्नुहोला। किनभने साथीहरू, छोटो समयको लगानीमा यो एनएमबी फन्डले खासै कुनै फाइदा दिने छैन। यदि भर्ने विचारमा हुनुहुन्छ भने लङ टर्मको लागि भर्नुस्, किनभने यो खुलामुखी फन्ड रहेको छ। यदि साथीहरू जोखिम लिन चाहनुहुन्न भने, यदि हजुरहरूलाई अर्को बजारमा यसको कारोबार गर्न आउँदैन भने यो आइपिओ कतै नभर्नुहोला। र साथीहरू, दोस्रो बजारमा किनबेच गर्ने मान्छेले यो आइपिओ भर्दाखेरि यसबाट के फाइदा देखिन्छ भने आजकल म्युचुअल फन्डले दोस्रो बजारमा राम्रो लाभांश देखिन गइरहेको छ। लगभग लाभांश 50% को बोनसको रूपमा दिने गर्दछ। किनभने साथीहरू, हेर्न सक्नुहुन्छ, पहिलोको मेगा बैंकले निकालेको म्युचुअल फन्डमा धेरै सब्सक्राइब भएको थियो, जस कारणले गर्दा आजकल हेर्ने हो भने लगानीकर्ताहरूले म्युचुअल फन्डलाई पनि धेरै लगानी गरिरहेको छ, किनभने यसले पनि राम्रै लाभांश दिन्छ। साथीहरू, यदि लङ टाइम गर्नु छ भने यसलाई पक्कै भर्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू, एनएमबी म्युचुअल फन्डको बारेमा जानकारी लिने हो भने यसको योजनाको नाम एनएमबी सरल बचत फण्ड इ रहेको छ र यो योजनाको आकार चाहिँ 1 अर्ब जति रहेको छ। यो योजनाको प्रकार खुलामुखी रहेको छ र निष्कासन गर्न लगाइएको एकाइ सङ्ख्या करिब 4 करोड रहेको छ। त्यस्तै प्रति एकाइमा यसको मूल्य 10 रुपैयाँ रहनेछ। न्यूनतम खरिद गर्नुपर्ने एकाइ यसको 100 जति रहेको छ। योजनाको अवधि चाहिँ लागू नहुने रहेको छ। त्यस्तै हेर्न सक्नुहुन्छ, योजनाको परिपक्व हुने मिति पनि लागू नरहेको छ र एकाइ बिक्री गर्ने खुला 15/17 देखि सुरु गरिएको छ, 5/17 देखि सुरु गरिएको छ। त्यस्तै यी बन्द मिति तपाईको 5/21 सम्म रहेको छ, 2078 5/21 सम्म। यदि 21 सम्ममा यसको सब्सक्रिप्सन पुगेन भने यसले 31 सम्म लग्न सक्छ। एकाइ बिक्री केन्द्रहरू नेपाल धितो पत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको यो म्युचुअल फन्ड हो। साथीहरू, यस म्युचुअल फन्डको पनि लाभांश दिने लगभग 50% जति रहेको छ। त्यसैले आफ्नो विचार गरी यस म्युचुअल फन्ड भर्ने कि नभर्ने बारे सम्बन्ध जानकारी भइसकेपछि यो म्युचुअल फन्डलाई लङ टर्ममा भर्ने हो भने भर्नुस्, नत्र सर्ट टर्मको लागि यसले बढी लाभांश दिने छैन।